हिँड्दाखेरि जिब्रो निकाल्ने कारण के हो?
हामी वालिङ कति टाइम लाग्छ यहाँबाट?
धेरै नै छ।
कुकुरको पसिना जिब्रोबाट आउँछ।
1-1.5 घन्टाभन्दा धेरै लाग्छ।
कहाँ?
वालिङ।
स्याङ्जा बाटो 1.5 घन्टा।
बियर हिल रे बियर हिल।
ड्रोन युज गर्नु सल्लो हेर्दै सल्लो
माथिहरू माथि मान्छेहरू पुरा फोटो खिच्दैछ भ्यूको।
गाडी त्यहाँ रोकिएको छ ठाउँमा।
हामी के माथि जाने हो यहाँ?
यहाँ तिमीले सुरु पनि गर्न सक्छौ।
ओके सी
त्यहाँ गाडी ड्रोन हो, पार्क गर्ने गाडी। यहाँ मान्छेहरू यसैमा घुम्नको लागि, डेटको लागि आउने एकदमै पपुलर ठाउँ हो यो भालु पहाड।
गाडी उता माथि राख्नु होला। ओ यहाँ त धेरै मान्छे छ जस्तो छ यार।
हामी अलिकति अगाडिबाट
गाडी यहीँ राख्नु, यहाँ
यहीँ साइडमा लगाइदिनु हुन्छ। होइन होइन, ओके जाउँ न यो गाडीको अगाडि
त्यही भनेको हो।
त्यो गलत हो,
अथवा त्यो गाडीको अगाडि, यो सेतो गाडीको अगाडि।
त्यो गलत हो। ऊ यहाँभित्र राख, होइन मिल्दैन, मिल्छ मिल्छ, तिमीले यहाँ राख्नु मिल्दैन क्या दोस्त।
परिवार जाने
परिवार।
ला जाम भयो।
डबल साइड पार्क
त्यो भिडियो अन गर, किन अन गर न।
गर्नु है।
यो भालु डाँडा होइन यो?
भालु पहाड
अँ गाइस, यो चाहिँ भालु पहाड रहेछ होइन। चाहिँ मान्छेहरू थुप्रै छ फोटो सोटो खिच्नलाई। यो डाँडा कस्तो राम्रो लाग्यो।
तपाईँले पठाएको भएपछि पक्का
सो यो डाँडाहरू अहिले यस्तो छ, यो भालु पहाड यस्तो छ होइन। यहाँ चाहिँ यो प्रोजेक्ट बन्दै रहेछ। प्रोजेक्ट
पहाड आएको देखाउ।
तिम्रो स्क्रिन टच गर,
45 करोड।
मुख्यतः लुम्बिनी र मुक्तिनाथ घुम्न आउने हिन्दू र बौद्ध धर्मावलम्बीलाई लक्षित गरी
कति करोड लगानी?
45 करोडको लगानी। फेदी खोला गाउँ 45 करोड।
45।
भगवान शिव र बुद्धको मूर्ति राखिनेछ र एक मूर्तिबाट अर्को मूर्तिलाई जोड्नको लागि
फेदी खोला गाउँपालिका।
यो तिम्रो युट्युबमा छ होइन यो भिडियो?
10 मिटर।
सो गाइस, यो भिडियो चाहिँ युट्युबमा चेक गर्न सक्ने रहेछ।
बन्दैछ।
यो भालु पहाड हो, प्रोजेक्ट एकदम ठुलो रहेछ।
यहाँबाट पुल सुल बनाएर
कस्तो दामी यार। ल घाम सेक त दोस्त,
त्यो चित्रमा मात्र सीमित होला नि त।
होइन, यो थ्री प्रोजेक्टै सुरु भइसक्यो।
प्रोजेक्ट सुरु गर्न लागेको छ।
45 करोडमा बजेटै छुट्टिसक्यो।
सहिष्णुताको प्रतीकको रूपमा विकास गर्ने गाउँ।
यो कहाँको यो बिचको हो यो?
यो पार्ट हो, यो यता यो एरिया हो, यो डाँडा यस्तो बन्दैछ।
यो डाँडामा हेर न कस्तो दामी बन्दो रहेछ क्या माथि।
तल बगेको
त्यो डाँडाको टुप्पामा त्यो मूर्ति।
अँ
होइन, त्यो डाँडाको माथि चाहिँ खोइ त्यो
मार्ग बनाइनेछ भने उक्त खोलामा
डाँडा।
निकाल न।
अब यो डाँडाको टुप्पा देखिन्छ। डाँडाको टुप्पा भन्नु त्यो यो तल पुरै हेर न, स्टिमरहरूदेखि लिएर बोट्सहरू, मोटर बोट।
रहेका छन्।
पानी थुनेर यो तल ल हेर भालु पहाड, यो भालु पहाड हो क्या।
ओ यो त हलिउड टाइपको भालु पहाड भनेर राखेको छ नि त है। त्यो यही डाँडा हो जुन हामीले यो देखिरहेको छौँ।
यसको माथिबाट हेर्दा ड्रोन सट।
त्यो मन्दिर हुन्छ हो त्यहाँ।
यो डाँडाको माथि चाहिँ अब यस्तो बन्दैछ।
शिवको मूर्ति क्या,
विकसित गरिने
बुद्धको मूर्ति।
त्यहाँ भालुको उस मूर्ति हुनुपर्ने है खासै है।
ल माथिबाट हेर त, ऊ त्यो पुल, ऊ यो यहाँ पुल।
त्यो गाउँमा गएर जग्गा किन्न राख्नु पर्यो नि त, त्यसो पाइँदैन अहिले।
यो चिज यो डाँडामा बन्दैछ अब।
त्यो गाउँमा जग्गा किन्न पाइँदैन अहिले।
पुल चाहिँ कहाँबाट हुन्छ? यो ब्रिज यहाँबाट हो, झोलुङ्गे पुल यसरी हो।
होइन क्या, जस्तो अहिले उता
यो प्रोजेक्ट साँच्ची नै जुन हामीले भिडियो हेऱ्यो त्यो साँच्ची नै यस्तै बनाइदियो, चाँडै बनाएको भए चाहिँ अति नै राम्रो हुन्छ। सो नेपालको काम त्यही त हो होइन, के हुन्छ कसो हुन्छ। वा तर एकदमै राम्रो ठाउँ छ। जग्गा किन्ने रे।
पोखराबाट लगभग 20-25 किलोमिटर टाढा पहाडमा आइपुग्यो।
सो अब हामी चाहिँ यहाँबाट सिधै लाग्नेछौँ। हामी कहाँ जाने रे अब यहाँबाट? पाल्पा होइन, नो, त्योभन्दा अगाडि वालिङ जान्छौँ। वालिङमा एकछिन बस्छौँ एन्ड then straight Palpa.
त्यो भिडियोमा परेछ हौ।
के हामी चाहिँ अहिले स्याङ्जा बजार आइपुग्यौँ।
स्याङ्जाको सदरमुकाम
यो स्याङ्जाको सदरमुकाम रे यो चाहिँ।
वालिङ त्रिएसी भन्ने ठाउँमा रोक है गाडी।
के अरे
हामी
त्रिएसी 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 त्रियासी हो।
83 83 हो। वालिङबाट
म बनाएर राख्छु, खाजा खाएर मात्र छुट्टिने दोस्त बियर किनेर।
हाम्रो सुशील काफ्ले साथी एकजना हुनुहुन्छ, उहाँले चाहिँ वालिङमा
वालिङ बजार पुग्नु पर्दा 83।
वालिङ 83 बजारमा भेट गर्ने कार्यक्रम बनाइरहेको रहेछ। हामी त्यहाँ गएर खाजा खान्छौँ अनि त्यसपछि फेरि हामी मुभ हुन्छौँ उता पाल्पातिर।
हामीलाई चाहिँ
सो यो चाहिँ अहिले स्याङ्जा बजार हो। कति हर्न बजाउँछ हौ? 3 नम्बर।
हजुर सर।
स्याङ्जा बजारमा आइपुग्यौँ हामी, घुम्ती स्याङ्जा।
त्यहाँबाट होइन, त्यहाँबाट तिम्रो अझै लगभग आधी घन्टा जति अगाडि, आधी घन्टा होइन, 20-25 मिनट अगाडि आऊ।
अँ
मजाले आऊ। त्यहाँबाट वालिङ चाहिँ 83 किलोमिटर छ।
अँ
तिमी चाहिँ 83 भन्ने ठाउँ आउँछ कि, एउटा गैँडारी भन्ने आउँछ थाङथाङले, अनि 83 भन्ने ठाउँ आउँछ।
तिमी आइसक्यौ नि।
म त यहीँ मेरो घरै नजिकै हो कि 83 हो।
अँ
म चाहिँ अनि तिमी त्यहाँ आएपछि तर घर आउन, अनि एकछिन घुरेर अनि त्यसपछि तिम्रो निस्क होला है।
हे त्यो घर तिमी यहाँ आइराख न तल।
म त तिम्रो आउन आधी घन्टा लाग्छ कि, म त्यहाँ 83 त तिम्रो लगभग 2 मिनट आइपुग्छु।
ए ल ल ल ल,
ल।
सो हामी स्याङ्जा बजार कट्यौँ।
यो आफ्नो घरमा लान खोजिरहेको छु। हामी स्याङ्जाको वालिङबाट हामी जाँदैछौँ गल्याङतर्फ र केही समय पश्चात हामी पाल्पा कसैले मुत्दैछन्। ए यो सही हुन्छ यो भ्लगमा। बाटो असाध्यै राम्रो छ।
यो डेन्जर पहाड रहेछ रे यो त यार।
आहा, साह्रै रमाइलो, साह्रै रमाइलो।
यो यहाँबाट यसो जाँदा मलाई त्यो नेपालथोक जाने बाटो थिएन, त्यस्तै लाग्यो। एक ठाउँमा यस्तै यस्तै छ।
बहुत मजा। चौतारीमा दसैँको बेलामा चौतारीमा बसेर गफ मार्दैछन् पार्टीहरू।
कल्याण उद्योग वाणिज्य सङ्घ,
हामी स्याङ्जाको गल्यान भन्ने ठाउँमा आइपुगेका छौँ। हामीले बिचमा स्याङ्जा नै भन्छ र बिचमा हामी वालिङमा सुरेश काफ्ले हाम्रो साथीलाई भेट्यौँ र त्यो ब्लगमा खिच्न पाएनौँ, अलिकति व्यस्त व्यस्त भएर
यसलाई नै स्याङ्जा नै भन्छ।
लेफ्ट चाहिँ चापाकट्टा
हामीले चाहिँ त्यो देखाउन पाएनौँ।
ए यो चाहिँ
त्यहाँ बसेर हामीले चाहिँ ब्रेकफास्ट भनौँ या दिउँसोको चाहिँ अब लन्च भनौँ, त्यही नै थियो हाम्रो।
चापाकोट चाहिँ लेफ्ट
त्यो खिच्न देखाउन पाएन तपाईँहरूलाई। र अब हामी आउँदैछौँ। हामी काठमाडौँबाट आइरहेका विभिन्न साथीहरू विविध बाटोमा
बाई
अब हाम्रो
चल्ने अर्को चौतारो पनि छ।
पत्रकार हाम्रो दिपेन्द्र घिमिरेलाई पनि भेट्दैछौँ, हामी तपाईँलाई देखाउँदैछौँ। उनी हामीलाई वेटिङ गरिरहेका छन् यही गल्याङ 3 स्याङ्जामा र केही बेरमा हाम्रो दिपेन्द्र घिमिरेसँग भेट हुनेछ। त्यस पश्चात हामी पाल्पातिर लाग्नेछौँ तानसेनतर्फ।
खै खै त चौतारै त मलाई त्यो खै
र हामी धेरै तल आयौँ कि
तल आइकन होइन, त्यो तल्लो गल्याङमा बोलाएको तल देखायो भने पाल्पा जाने बाटो हो।
पाल्पा जाने बाटै हो। बाटो अलिकति कच्ची पनि छ। विभिन्न
हो कता यसरी हो कि त्यो आएको यतै हो होइन, यतै
यो हामी ट्राभलको क्रममा छौँ।
चौतारो छ अरे। चौतारो त देखिएन हामी। यो बहिनीहरूलाई सोध।
हामी पाल्पा जाँदैछौँ, पाल्पा पाल्पा
है त्यहाँ त्यो दिपेन्द्रको त्यो दिपेन्द्र होइन टाइपले कुरा गर्दै हो क्या।
चौतारो।
दिपेन्द्रको जस्तै बाइक रहेछ। ए दिपेन्द्रै रहेछ त्यहाँ त्यो त्यहाँ।
ओ अरे को हो यो? ओहो, काठमाडौँबाट हामी भेट्दैछौँ दिपेन्द्र घिमिरेलाई।
पारे।
Hello, it's our vlog, first vlog.
के छ दाजु? मेरो बहिनी।
नमस्ते। ओहो, ल कस्तो लागिरहेछ हामी यहाँ भेट्दाखेरि? हामी पाल्पाको गल्याङमा काठमाडौँ पश्चात हामी यहाँ भेट्दैछौँ।
के छ भाइ, फ्रेस छौ कि के छौ?
ओ दाजु, ए बिन्दास।
फ्रेस छौ नि?
ओहो, अनएक्सपेक्टेड भन्नुपर्छ।
अनएक्सपेक्टेड हो नि यो।
कहाँ आएर भेट भएछ यार गल्याङमा यार तिमी काठमाडौँमै भेटेर
दाइ, म हिजो राति पोखरा बस्यो हो।
यसरी हामी बाटोमा पाल्पा जाँदै थियौँ त,
हो र?
पोखरा बस्यो अरे। अँ, म यो बिहान त आएको यहाँ। हिजो पानीमा कहाँ जान्छ अब हजुरहरू यहाँ आउनु भएको छ भनेर मलाई के थाहा छ?
अनि हामीलाई फोन गर्नुपर्छ कि पर्दैन, हामी आउँदैछौँ, कसै यसरी चाहिँ यसरी अनएक्सपेक्टेड रूपमा भेट हुँदो रहेछ।
म हिजो राति पोखरा बसेर बिहान त आएको त।
हो,
अघि पो यसको स्टोरीहरू थाहा भएको।
हामी पनि राति
ए,
मलाई टिका लगाइदिँदैन? ए लगाइदिनु पऱ्यो, पैसा दाइले दिन्छ थाहा, भाइलाई थाहा छैन।
होइन भाइले दाइलाई दिन्छ।
it was fun over here. असाध्यै राम्रो भ्यू देखिन्छ यहाँबाट। यो पाल्पा जाने बाटो चाहिँ नदेखिँदो रहेछ, तर स्याङ्जाको गल्याङ भन्ने ठाउँबाट हामी चाहिँ यो भ्यू देख्न सक्छौँ। Very nice view.
जाने भन्दा जाने भन्दा निस्क्या
जस हामी अनएक्सपेक्टेड रूपमा चाहिँ हाम्रो दिपेन्द्र घिमिरे, पत्रकार दिपेन्द्र घिमिरेलाई हामीले बाटोमा भेट्यौँ
गोर्खाबाट लमजुङ, फेरि गोर्खा गएँ होइन, अनि फेरि गोर्खाबाट
लमजुङबाट यता आएको
दोस्त।
हिजो पोखरा बसेर आज स्याङ्जा
र यति हुँदै हामी यहाँको, हामी अब यसपछिको अर्को
टिका लाग्यो त।
त्यही चोकबाट मुनि।
चिजमा देखाउनेछौँ। किरणसँगै हामी पाल्पा छिरेका छौँ। हामीलाई पाल्पाले स्वागत गरिसकेको छ। हामी स्याङ्जाबाट यात्रा गर्दा गर्दै हामी पाल्पा आइपुगेका छौँ र त्यही क्रममा हाम्रो गाडी पनि पुरै फोहोर भइसकेको छ र असाध्यै राम्रो बाटो, भ्याली पनि देखिँदो रहेछ यहाँबाट पुरै। सायद त्यो नवलपरासी जिल्ला पर्छ, जिल्ला पनि देख्न सकिन्छ पाल्पाबाट।
नवलपरासी रे।
अहिले छेकिरहेको छ,
हामी अहिले झरिरहेको तल होइन, उक्लिने उक्लिने हो।
हामी झरिरहेका छौँ, उक्लिने क्रम छ।
उक्लिने पाल्पा उक्लिने हो।
असाध्यै रमणीय दृश्यहरू हामीले यहाँबाट अवलोकन गर्न पाउँछौँ। हेर्नुहोस्, पाल्पा आउन केही किलोमिटर मात्र बाँकी रहेको छ। Only 5 kilometer from here.
चिसो हावा है,
एकदम चिसो हावा चलेको छ। पाल्पाको बतासे डाँडा भन्ने एउटा सबैलाई थाहा भएको कुरा पनि हो। र बाटोमा बाइकमा एउटा ठाउँबाट अर्को ठाउँमा टिका लगाउन जाने मान्छेहरूको पनि उत्तिकै भिडभाड पनि देखिरहेका छौँ। र सायद कति कामहरू सकिएर आफ्नो काम गन्तव्यतिर फर्किने पनि मेलो महसुस गरिरहेका छन्। It's 5 kilometer from here. हामी 40को स्पिडमा छौँ पर किलोमिटर our. के विजय बस्यालको फोन आइपुगेको छ। हामी पाल्पा आउँदा आउँदै फोन उठाउनु।
हेलो,
टुँडिखेल भनेको काठमाडौँको टुँडिखेल पुग्यो क्या हो?
होइन, हामी बन्दीपुरको टुँडिखेलमा छौँ अहिले। कता हो?
तानसेनको टुँडिखेल बसिरहेको छु, टुकुर टुकुर बदाम खाँदै।
तानसेन चोकमा हो?
तानसेनको टुँडिखेलमा हो क्या तल बस पार्कतिर।
हामी त अनि त्यो टुँडिखेल पुगेर फेरि तल आएको छु, एकछिनै आइहाल्छु फेरि।
कहाँ तल?
यहाँ पाल्पा चोकमा, ए तानसेन चोकमा।
तानसेन चोकमै त हो म भएको यही त।
हो र? अनि हाम्रो गाडी देख्नु भएको छैन? त्यसो भए यता हेर्नु न होटलको साइडमा।
होटलको साइडमा त्यो शालिगनिर?
शालिगभन्दा राइटतिर के?
खै छैन त यार।
यही हो त गाडी त, त्यो जिम देख्यो नि।
कस्तो नदेखेको?
कता? आउँदै आएको छैन होला केटाहरूले, मलाई पोपट बनाइरहेको जस्तो लाग्छ।
अरे यहाँ यत्रो हरियो बोर्डमा होटलको त्यो लेखिरहेछ त अनि।
होटलको नाम के लेखेको छ?
अपोलो के लेखेछ यहाँ? अपोलो समथिङ के लेखिरहेछ?
चिची फक।
ओयो होटल लिएर हो?
हो, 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 ल, हो।
ओयो होटलबाट माथि आएर राइट आउनु न।
राइट आउने?
टुँडिखेल भन्नु। माथि आएर उकालो आएर राइट आउने।
पाल्पा।
हो र?
यहाँबाट रमणीय दृश्य।
खै त्यो बाटो त अघि हामीले हेरेको देखेन त फेरि।
उकालो आएर एउटा लेफ्ट जाने बाटो छ, लेफ्ट गयो गुल्मी गइन्छ, राइट आयो भने पाल्पाको टुँडिखेल आइन्छ।
होइन, तपाईँले कहाँनिर भने यार?
ओयो होटल छ नि त, ठुलो होटल बस हो, त्यो ओयोबाट सिधै उकालो निस्किने बाटो छ कि, त्यो अपोजिट, ओयोको अपोजिट
ओयो होटल, अँ। अनि त्यहाँबाट आएको फेरि त्यहाँ मान्छेलाई सोधेको उताबाट जानु भने फेरि हामी घुमेर यता आएको यार।
मान्छे मूर्ख हुन् कि, त्यो ओयोको अपोजिट साइडको उकालोमा आएर राइट आउने हो कि ठ्याक्कै।
अब त तपाईँ नै मूर्ख हो कि जस्तो लागिसक्यो मलाई यार।
ल, म त्यही ओयोनिर आउँछु।
ओयोनिर?
हामी टुँडिखेलमै आउँछौँ।
होइन, टुँडिखेलमै आउँछु कि?
टुँडिखेलमा आउनु। ल, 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 आउनु।
ल।
ऊ टुँडिखेल भनेको त्यही उकालोमा आएर राइट हो कि, ल आउनु।
उकालो लाएर?
उकालोमा आएर
ओह्रालो पनि छ त यहाँ, अघि आउँदा त ओह्रालो पनि थियो।
माथिबाट झर्दा ओह्रालो हुन्छ, तलबाट आउँदा उकालो हुन्छ, त्यही त।
ल, ल।
चाट्यो यार, रियल चाट्यो यार।
ए।
वास्तविक चाट्यो विजय बस्याल। पहिला पहिला आर्टिफिसियल चाटिन्थ्यो, अहिले वास्तविक रूपमा विजय बस्याल अहिले मिर्ची मुर्गा हुनुभयो, मिर्ची मुर्गा।
हाम्रो प्र्याङ्क भन्दा पनि भयो। जे होस्, हामी यति बेला बेलुकाको 5 बज्न लागेको छ। सूर्य अस्त हुने क्रम पनि जारी छ। त्यही सँगसँगै
प्रोग्राम बनाइरहेछ जनता पनि।
यस
अब बोलेको स्टाइलले चाहिँ प्रोग्राम बनाइरहेछ। अहिले हामी पाल्पाको यो उकालो चढ्दैछौँ। दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ, हामी एकैछिनपछि विजय बस्याल निर पुग्दैछौँ। हामी विजय बस्याल हामीलाई टुँडिखेलमा कुर्दै हुनुहुन्छ। उहाँलाई हामीले अबको केही बेरमा पक्कै पनि हामीले उहाँसँग भेट हुने नै छ। त्यतिन्जेलसम्म तपाईँहरू एउटा गीत सुन्नुहोस्, मिठो त्यसपछि फेरि हामी मिठो कुराकानी लिएर फेरि आउनेछौँ।
मिठो गीत। मलाई हाँसो नै लागेन, मलाई हाँसो नै लागेन।
रेडियो बोले जस्तो।
Here we go, Tansen बजार। होइन, तानसेन बजारको स्टार्टिङ हो। र त्यसमा बाल्ट्राको प्रियङ्का कार्कीको एडबाट सुरु भएको छ।
थापा सुनेको, यहाँ कुनै तानसेन थापा त छैन।
तानसेन। जस
सेनलाई तान, तानसेन।
होइन, पहिलाको राजाकै जिल्ला भन्नुपर्छ यहाँ। कुन राजा थियो अरे पहिला तानसेनमा?
राजा थियो, जित्दै जित्दै उताबाट पृथ्वीनारायण शाहले यताबाट जित्दै गयो।
पृथ्वीनारायण शाहले यताबाट जित्दै गयो हो?
पहिला उता कीर्तिपुर आक्रमण गरेर यहाँको जितेर स्मुथ बनेर लमजुङबाट यता हान्दा आएर मकवानपुर हालेर
स्मुथ पनि यहाँको राजा।
तानसेनको केही बजार छिचोल्दै हामी तानसेनको बस पार्कतर्फ लम्किँदैछौँ र विजय बस्याललाई हामी टुँडिखेलमा भेट्न जाँदैछौँ।
पाल्पामा हाम्रो अति नै घनिष्ठ मित्र हुनुहुन्छ, होइन? विजय बस्याल।
विजय बस्याल। यो चाहिँ हाम्रो प्लान अन्तर्गत नै हामी
भेटेर केही बेरमा हामी फेरि बुटवलतिर निस्किनेछौँ, राइट?
ऐतिहासिक रूपमा पनि एउटा परिचित ठाउँ रहेको छ। यो चाहिँ आयो, यो this is the bus park of
bus park.
त माथि हो, माथि हो। यो तानसेन बस पार्क।
लेफ्ट हो?
Left, left. हामी तानसेन बस पार्कलाई पनि छिचोलेर हामी अगाडि बढ्दैछौँ। फेरि
Right, left, right, left.
Left, left,
left, left, left, left, left, left. र गुल्मी जाने बाटो पनि यही रहेको छ।
यो गुल्मी जाने बाटो हो?
हो।
यसको अपोजिट हो।
के?
उतापट्टि।
तर यतैबाट
पनि गइन्छ। जाउँ जाउँ, अगाडिबाट छ, बाटो छ। खास उताबाट जानुपर्ने हो, तर पनि केही छैन।
कलेज।
हामीले सोधौँ ल। बहिनी, यता टुँडिखेल कता हो? टुँडिखेल कता पर्छ? उतापट्टि हो। ल, हामी फेरि अब फर्किनुपर्छ। अलिकति अगाडिबाट हामी फेरि फर्काउनु पर्ने अवस्था भएको छ। हामीले अलिकति मिस्टेक गऱ्यौँ, बाटो गुल्मी जाने बाटोतिर लाग्यौँ, तर हामी जाने सोच थियो सिधै, स्ट्रेट, स्ट्रेट, स्ट्रेट।
सिधै हो बहिनी? माथि।
त्यहाँबाट यतापट्टि जानुपर्छ। खास बजारै त्यति हो, यो होइन। यताबाट यो चाहिँ छेउछाउतिर जाने हो।
Right, left.
नै, स्ट्रेट, स्ट्रेट, स्ट्रेट।
होइन, सिधै हिँड्नु न,
सिधै, उतै उतै हो।
टुँडिखेल गेट नै हो।
हो, टुँडिखेल गेट हो। र विजय बस्याललाई हामी त्यहीँ भेट्दैछौँ। It's surprise for him त नभनौँ, उहाँलाई थाहा छ।